नमस्कार, म केशव लुइटेल। आजको प्रसङ्ग ओली सरकार ढाल्ने भित्रभित्र खिचडी पाक्दै परराष्ट्र मन्त्री आरजु बाहिर भन्छिन् त्यस्तो केही भएको छैन। राजावादीहरूले सडक र सदन तताउन थालेपछि गणतन्त्रवादीहरू एक ठाउँमा उभिने सम्भावना बढ्दै गएको छ। पछिल्लो समय गणतन्त्रवादी नेताहरूको भेटघाट र उठबस बाक्लिँदै गएपछि राजावादीहरूलाई एकै ठाउँमा उभिएर प्रहार गर्दै आएका छन्। 25 गते पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा राजधानीमा देखिएको माहौलले देशको राजनीति नै ध्रुवीकृत हुन पुगेको छ। बाहिर बाहिर सरकार परिवर्तन नहुने हल्ला चलाइए पनि भित्रभित्र भने ओली सरकार विस्थापनको खेल तीव्र पारिएको छ। भर्खरै भारत भ्रमण सकेर फर्किएकी परराष्ट्र मन्त्री आरजु राणाले सरकार परिवर्तन नहुने कुरा जति जोडले भने पनि उनको कुरा पत्याउनु पर्ने आधार भने भेटिँदैन। आफ्नो सरकार परिवर्तन हुने सुइँको पाएकै कारण राजनीतिका चतुर खेलाडी केपी ओलीले प्रचण्डलाई भेट्न कोसिस गरिरहेका छन्। देशमा राजाको हावा चलेपछि भित्रभित्र राजनीतिका अनेकौं प्लट निर्माण गर्दै आएको भारतले सरकार परिवर्तनको खेललाई तीव्र पारेको भारतीय राजनीतिका जानकार तथा प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहले सरकार ढाल्ने दावी गर्नलाई यसै अर्थमा बुझ्न सकिन्छ। उनले प्रचण्ड र भारतले शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने ग्यारेन्टी गरेको एक मिनेटभित्रमा केपी शर्मा ओली नेतृत्वको सरकार ढल्ने बताएका हुन्। उनले आफू वा आफ्नी पत्नी डाक्टर आरजु राणा देउवा प्रधानमन्त्री बन्ने ग्यारेन्टी भएको मिनेटभरमै देउवाले सरकारलाई दिएको समर्थन फिर्ता लिने बताएका छन्।